विगत 4 महिनादेखि भइरहेको मोटरसाइकल चोरीमा संलग्न एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टिकापुरले गिरोहमध्येका 6 जनालाई बुधबार सार्वजनिक गरेको हो। इपर्का टिकापुरका अनुसार मोटरसाइकल चोरी गर्ने गिरोहका मुख्य अभियुक्त बर्दगोरिया गाउँपालिका 4 नौनियाका वर्ष 18 का रोहित चौधरी र भजनी नगरपालिका 8 खैलाडका वर्ष 19 का सागर चौधरी रहेका छन्। उनीहरूलाई चोरी डकैती आरोपमा प्रहरीले जिल्ला अदालत कैलालीमा मुद्दा दायर गरेर बुधबार नै अदालतमा पेश गरेको छ। प्रहरीले यो गिरोहले चोरी गरेर बेचेका मध्ये 8वटा मोटरसाइकल बरामद गरेको छ। थप एक मोटरसाइकल सम्पर्कमा आउन नसकेको डीएसपी सिंहले बताउनुभयो। उहाँले घटनामा अन्य व्यक्तिहरूको संलग्नताका बारेमा समेत अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ।
कन्डिसन हुनसक्छ। आफ्नो मोटरसाइकल कम्तीमा आफ्नो घरभित्र राखेको क्रममा सुरक्षा साथ राख्ने भनेर हजुरहरूलाई म अनुरोध पनि गर्दछु। र धेरैवटा मोटरसाइकल बाटोमा राखेको हुन्छ, यति केयरलेस छ। कम्पाउन्ड छ, कम्पाउन्डभित्र नराखिकन बाहिर राखेको मोटरसाइकलहरू देखिन्छ। अहिले पुलिसले त्यो बाहिर राखेको मोटरसाइकलहरू ढोका ढकढकाएर राति चाहिँ भित्र राखेको मोटरसाइकल खोजेको भेटेको छ। टोटल चोरी भएको हामीसँग आएको रिपोर्ट 14वटा हो, विभिन्न पनि परेको छ। 14वटा मध्ये 13वटा हामीले समात्न सफल भयौँ, अब एउटा अझै बाँकी छ। र अब यो कागजपत्र नहुने मोटरसाइकल त अब बाहिर देख्नुभयो होला, लगभग लगभग हामीले 20-22वटा 7-8 दिनको अपरेसनमा हामीले समात्छौँ। कागजपत्र पनि केही नहुने, मजाले चलाएर आएको हो। अब त्यो अहिले जोसँग कागजपत्र छैन, ब्लु बुक छैन, तिनीहरूलाई एकदम स्ट्रिक्टली चेक गरेर हामीले अनुसन्धानको लागि यस कार्यालयमा ल्याएका छौँ। जसले कागजपत्र लिएर आउँछ हामीले फिर्ता गर्छौँ, होइन भने हामी अब कानुनी प्रोसेसमा लाग्छौँ।
इपर्का टिकापुरले चोरीको घटना बढेपछि चेक जाँचमा निकै कडाइ गरेको र एक साताको अवधिमा कागजात नभएका 22वटा मोटरसाइकल नियन्त्रणमा लिएको उहाँले बताउनुभयो।